हेलो एभ्रिवान, नमस्कार हजुरहरू। आज भने म तपाईहरुलाई हाम्रो गाउँमा हरेक वर्ष भाइटिकाको दिन लाग्ने एउटा सानो बजार भनौँ या मेला, म तपाईहरुलाई त्यसको दृश्य देखाउने छु। धेरैजना छिमेकी गाउँका मान्छेहरू भेला हुने र रमाइलो गर्ने एउटा ठाउँ। हेर्नुहोस् है हजुरहरू, हेर्दै गर्नुहोला है हजुरहरू। हाम्रो स्थानीय बजारमा आज तिहारको भाइटिकाको दिन यसरी एउटा सानो मेला लाग्ने गर्छ। अहिले म ठ्याक्कै त्यहाँनिर छु। यसरी केटाकेटीहरू पिङ खेलिरहेछ,
वर्षैमा
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। हेलो, कहिले आयो?
तपाईँहरूलाई कुन सामान चाहिन्छ यहाँ आएर हेरेर पनि यहाँ हेर्नुहोस् है।
ए बाबु पनि
सामानहरू धेरै प्रकारको छ, तपाईँहरूको घरायसी कामको लागि सहज होस् भनेर हामीले
नानी हो? ए सन्चै
अब जान लागेको
यो सामानहरू यहाँ ल्याएका छौँ।
घर फर्किनु?
रोहितहरूलाई पर्खेको अहिले पुगेन अनि।
ए ल ल ल ल। यसरी बहिनी उता चाहिँ यो मौसम आज अत्यन्तै राम्रो छ।
बियर थाप्न आउनुहोस्, बियर नखानेले पार्नुभयो भने पनि हामीले किनिदिनेछौँ। फेरि
हेलो हेलो हेलो, के छ भाइ, ठिक छ?
राता बियर खाने कोही हुनुहुन्न?
ल ल ल। हेलो बाबु, नमस्ते, सन्चै हुनुहुन्छ?
धन्यवाद है।
मेला घुम्न आउनुभयो?
हजुर, राम्रो छ नि हौ नानी हौ,
कस्तो छ डेमा मेला?
हामी यो पनि जानकारी
राम्रो छ।
मेला राम्रो
गराउन चाहन्छौँ, कृपया अघि नै हामीले अगाडि नै जानकारी
घुम्नु हेर्नु अब म त बुढी मान्छे गएको है, म त
हजुर,
गराइसकेका छौँ।
बुढी मान्छे अब हेरेँ दिउँसोको, म अब रातिमा सक्दिनँ जाने।
अब केही बेरमा केही समयको लागि
मेला राम्रो लागिरहेछ नि डेमा?
राम्रो लागिरहेछ नि डाक्टर।
स्थानीय खेलहरू एक घन्टाको लागि हामी
ल डेमालाई घुम्नुपर्छ है डेमा।
ल ल ल।
बन्द गर्न गइरहेका छौँ।
ल
त्यसको निम्ति तपाईँहरूले सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
काकी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै
मेला कस्तो लाग्दैछ काकी?
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ?
हजुर, बहिनीहरू झार्नु नि हौ भाइ।
ल। हेलो जोन भाइ, के छ? अघि आइयो? ए ल ल ल। यहाँ हाम्रो भाइहरू मजाले मोमो खाँदैछ। यसरी अत्यन्तै धेरै। कुमार नमस्कार, मेला आउनुभयो तपाईँ पनि?
नमस्कार। मेला आएको नि हौ नानी।
ए
ए नसके नसके भन्ने नजिकको मेला भनेर आएको आज त।
दिउँसै राम्रै लागेछ कोमा नि आज त।
राम्रै छ नि, राम्रै छ, कान्छौ राम्रै होला नि हाम्रो लागि त होइन, छिमेकको बजार हो अनि हो त।
हजुर, ए हजुर, हाम्रो ठाउँको बजार राम्रै छ। कोपा चाहिँ कता जानुभयो?
कोपा कोनि कहाँ डुलिनुहुन्छ होला।
ए ल, कोपा घुम्नुहोस् है।
ल ल कान्छौ ल।
ल, यसरी मेला अत्यन्तै राम्रो लागिरहेछ। बाजे, मेला राम्रो लागिरहेछ? मेला राम्रो लागिरहेछ?
ओ माथिबाट जन्मेको म त।
ल ल ल,
सयमा दाइ तिनटा।
के छ भाइ?
बोल बोल बाल्टी।
ल ठिक छ। ल
के अनि?
पुरान मामा, कति बेला मेला आउनुभयो?
म 11 बजी आएको भान्जा, 11 बजी आएँ।
ठ्याक्कै।
अनि त्यहाँदेखि के गरेँ भने तल म यहाँ नानाको दोकानमा छु। एउटा
मेला राम्रो लागिरहेछ नि मामा?
मेला राम्रै लागिरहेछ।
ल,
हजुर।
के छ प्रमोद, के खाएको?
ठिकै छ। पानीपुरी मिठो।
मिठो छ? कस्तो छ मेला?
मेला अहिलेसम्म ठिकै, राम्रै।
राम्रो छ? ल, यसरी मान्छे है।
दाजु
हेलो सुसन भाइ, हजुर भर्खर भर्खर आएको।
आराम हुन्छ नि?
ल मान्छे उभिएको मात्रै, मान्छेको यसरी भिडभाड छ।
र रु 150मा चारवटा बियर पार्नुहुने
किनमेल गर्ने मान्छेहरूको एकदमै। रमेश भाइ,
रु 400मा चारवटा बियर पार्नुहुने हाम्रो कविता राई आन्टीलाई धेरै धेरै बधाई छ। अहिलेको रु 150मा चारवटा बियर असारे पारी गएको छ। अब अर्को पुरस्कार कता जानेछ हामीले हेर्न बाँकी नै रहेको छ। अघि पुरस्कार पार्ने हाम्रा मित्रहरू अहिले मुङकुलुङलुङ हेर्दै बसिरहेको हामी देखिरहेका छौँ। अब फेरि रु 100मा 3वटा बाल्टी, एउटामा गाईको दुध धुन सक्नुहुनेछ, अर्कोमा पारेको मोही सार्न सक्नुहुनेछ।
त्यो अहिले साइलीले दिएको पनि हाल्नुपर्छ।
100मा 3वटा बाल्टी,
सयमा तिनवटा बाल्टी आयो, सयमा तिनवटा बाल्टी आयो, सयमा तिनवटा बाल्टी थप्न।
रु 100मा 3वटा बाल्टी,
रु 100मा 3वटा बाल्टी। यहाँ गेम भइरहेछ।
100मा 3वटा बाल्टी, मात्र 3वटा बाल्टी। दुध धुने बाल्टी, चामल धुने बाल्टी, लुगा धुने बाल्टी, तीन खालको छ है, सानो, मझौला र ठुलो। रु 100मा मात्र रु 100मा 3वटा बाल्टी।
यसरी फोहोर व्यवस्थापनका लागि ठाउँ ठाउँमा फोहोर मलाई भनेर
कतिवटा बाल्टी रे?
यस मेलाको आयोजकले राम्रो तरिकाले फोहोर व्यवस्थापनलाई ध्यानमा राखेको छ। मेला कस्तो लागेको छ? राम्रै छ। व्यापार गर्न आइयो? मेला कस्तो लाग्दैछ सोल्टी?
रमाइलो भइरहेछ हामीलाई।
हजुर,
रमाइलो छ, म नि भर्खर आएको है भन्दैछ, रमाइलो छ एकदम बिन्दास है, धान नाच्नु पर्छ आज भन्दैछ।
ल ठिक छ, ठिक छ काका, सन्चै सन्चै सोल्टी।
हामी सानो आज यति नै मिनि मेलाको लागि यसो सानो सामान्य आयोजना गरेर सबैजना साथीभाइहरूसँग रमाइलो गर्ने भनेर बसेका छौँ है त।
ल ठिक छ, ठिक छ। कस्तो मेला लाग्दैछ कोपा? कस्तो लागिरहेछ कोपा मेला?
राम्रै लागिरहेको छ नि, अहिलेसम्म रमाइलो लागिरहेको छ।
आज घाम पनि डुब्न डुब्न लागेछ नि कोपा।
अब रात पनि टसहरू छ कि छैन?
Hello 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 hello.
Hello aunty,
हजुर,
मेला कस्तो लाग्दैछ आन्टी?
मेला राम्रो छ।
ल ठिक छ।
यो हाम्रो गाउँको मेला राम्रो रहेछ। कहिले आएको थिएन भने जस्तो।
आउनु भएको थिएन?
आमा खाऊ त्यो म ढुङ्गासँग।
लिजन हजुर, उता बस्नुहोस् त। के हो त्यो? के खानुभएको? हजुर, कस्तो छ लेज? मिठो छ?
आहा, लिजानको चाहिँ खै के हो, के छ लिजानको के छ? यसरी यहाँनिर मेला एकदमै रमाइलो गरी लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ रातको समय पनि भइसकेको छ, लगभग रात पर्न पर्न लागेको छ। सुन्दर ठाउँमा प्रत्येक वर्ष भाइटिकाको दिन यसरी नै लाग्ने यो मेलामा नजिकका वरिपरिका आफन्तजनहरू आएर रमाइलो गर्ने गर्छन्। तपाईँहरू पनि आउन सक्नुहुन्छ है हजुरहरू। सुन्दर छ, मान्छेको भिडभाड छ। आज भाइटिकाको दिन र प्रत्येक वर्ष यसरी नै यस ठाउँमा भाइटिकाको दिन चाहिँ एउटा सानो मेला लाग्ने गर्छ। यो चाहिँ इलामको माङसेबुङ वडा नम्बर 3 मा रहेको चतुरे बजारदेखि नजिकै रहेको लाक्ताबा भन्ने डाँडामा यसरी रमाइलोका साथ मेला लाग्ने गर्छ। र मौसम हेर्नुहोस् त कति राम्रो छ। तपाईँहरू यहाँ देखिरहनु भएको छ यो लिङ्गे पिङमा, बाँसले बनाएको पिङमा नानीहरू यसरी पिङको मजा लिइरहेका छन्। मान्छेको उपस्थिति भने अत्यन्तै अहिले नै धेरै रहेको छ।
उहाँहरू आउन भ्याउनु भएको छैन, अरूको भाग्यमा छ, आफ्नो भाग्य जोगिरहनु होला।
अहिले भने बेलुकाको 5 बजिसकेको छ।
हाम्रा चाहिन्छ किनभने अहिले भान्सा घरमा पुरुषहरूले पनि धेरै सहयोग गरिरहेको हामी देख्छौँ। रु 150, रु 200मा इलेक्ट्रिक मिक्सर 200 मात्रै बाँकी छ अरे। फेरि पनि मैले देखिरहेको छु यही हाम्रा वरिपरिका अनुहार रुपियाँमा प्रेसर कुकर 3 लिटरको पनि राख्न गइरहेका छौँ।
यो सुन्दर दृश्य बेलुका यहाँदेखि तपाईँहरूले देख्नु भएको छ।
लु त लु, 200को मिक्सर कसले लाने?
घाम डुब्न डुब्न लागेको अवस्था।
कसको मुटु ढुकढुक गर्दैछ, मुटु ढुकढुक, कलेजो प्याट्र्याक प्याट्र्याक हुँदैछ रु 200मा मिक्सर लानको लागि। कसैको घाँटीमा सास अड्किरहेको छ, हुकुक हुकुक हुँदैछ। पुरस्कार गइसकेको छ। उहाँहरू एकदमै भाग्यमानी हुनुहुन्छ भनेर अघि नै मैले भनिसकेको थिएँ।
काका सन्चै हुनुहुन्छ? आजको हाम्रो यस मेलाको चाहिँ संयोजक हुनुहुन्छ हाम्रो।
इलेक्ट्रिक मिक्सर सगुन राई मिसलाई धेरै धेरै बधाई छ। अघि स्टिलको बाल्टी पनि स्टिलको बोल पनि 20 रुपियाँमा त्यही घरमा गइसकेको छ। उहाँले खेताला लाउनु भएको थियो अरे, अरूलाई राख्नु लाउनु भएको थिएछ, तर भाग्य चाहिँ उहाँको रहेछ भन्ने हामीले देखेका छौँ।
50को जोडी, 50को जोडी, 50को जोडी आयो आयो, 50को जोडी आयो आयो, 50को जोडी आयो। होइन, यो मिक्सर कतिमा पार्नु भयो अरे सगुन मिस? 200को। वा ल बधाई छ, बधाई छ। हाम्रो यहाँनिर त्यसलाई सगुन मिस हुनुहुन्छ, हाम्रो विद्यालयको मिस, उहाँले मिक्सर पार्नु भएछ। सामुना पैसा खै के छ माइजू, सन्चै हुनुहुन्छ? मामा कति बेला आउनुभयो?
अघि नै।
ल सबैजना हुनुहुँदो रहेछ नि। सन्चै हुनुहुन्छ? हजुर। ल यो फुल पनि लाउनु भएछ होइन? ल ल ल, कहाँ गएको तिमी चाहिँ?
अहिले म तपाईँ जहाँ देखाउनु भयो त्यहीँनिर भन्नु न, अब म कहाँदेखि आएर भनेर फेरि
ल कहाँदेखि आएको तिमी?
गएको अब म।
वाउ, यो कस्तो राम्रो देखियो राति। बाफ्रे बाफ्रे बाफ, सूर्य अस्ताउन लागेको यो सुन्दर दृश्य जसले चाहिँ साँच्चीकै बाफ्रे वरिपरिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। वाउ, साँच्चीकै सुन्दर दृश्य, सुन्दर अत्यन्तै। घाम डुब्न लागेको बेला देखिने यो दृश्य विशेष गरेर। वाउ, ल कस्तो सुन्दर। सेवा मामा ठिकठाक हुनुहुन्छ? अहिले भने रात परिसकेको छ र म भने घर फर्किने क्रममा छु।